जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म एउटा एप्सको बारेमा बताउन गइरहेको छु। तपाईले त्यो एप्सबाट सफ्टवेयरहरू डाउनलोड र इन्स्टल गरिसकेपछि तपाईले त्यसको प्रचार हेरेको बापत तपाईसँग कोइनहरू जम्मा गरेर तपाईले त्यहाँबाट पैसा कमाएर मोबाइलमा पनि ट्रान्सफर गर्न सकिने र पेपल अकाउन्टमा पनि ट्रान्सफर गर्न सकिने। $5 भन्दा तपाईले पैसा भएपछि मोबाइलमा या उसमा पनि ब्याङ्कमा पनि ट्रान्सफर गर्न सकिने। त्यसको बारेमा एउटा सफ्टवेयरको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईले यो भिडियो लास्टसम्म हेरिदिनु होला म ठुलो आशा गर्दछु। सबैभन्दा तपाईँलाई म के गर्नु भन्न चाहन्छु भने फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटर छ भने ट्विटरमा फलो गर्नुहोस्। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आएर हेर्न र सुन्न सक्नुहुनेछ। आजको हाम्रो कुराकानी छ एप्सबाट कसरी हामीले पैसा कमाउने, एप्सबाट पैसा कमाएर कसरी हामीले मोबाइल ब्यालेन्स ट्रान्सफर गर्ने, अथवा हामीले त्यसबाट पनि $5 भएपछि पैसा निकाल्न सकिन्छ। त्यो पनि हामीले एउटा पेपल अकाउन्ट बनाउनु पर्ने हुन्छ। ATM card, international ATM card, banking हामीले उपलब्ध बनाइसकेपछि $5 ट्रान्सफर गर्न सकिन्छ। र धेरै मानिसहरूले अथवा धेरैले प्रयोग गर्दै आइरहनु भएको छ र धेरै भिडियोहरू पनि मैले युट्युब च्यानलमा पाएको हुनाले त्यसको कारणले मैले बनाइरहेको छु। सबैभन्दा पहिला के गरौँ भने प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँ गएर Cash Parrot make in money, make any money and money भनेर यहाँ गएर हामीले इन्स्टल गरौँ। इन्स्टल गरेको छैन। इन्स्टल गर्ने समयमा हामीले पहिला हेर्नुपर्ने हुन्छ के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। यहाँ स्पिक गरिदिउँ। स्पिक गरिसकेपछि यहाँ इन्स्टलमा एक्टिभमा क्लिक गरिदिउँ। एक्टिभमा क्लिक गरिदिइसकेपछि यहाँ इन्स्टल डाउनलोडिङ हुन गइरहेको छ। मैले डाउनलोड गरेको छैन, मैले पनि नयाँ अकाउन्ट सुरुबाट खोलेर बताउन गइरहेको छु। जस्तै कसरी खोल्ने, कसरी गर्ने। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ धेरै प्रकारको सफ्टवेयरहरू आएको छ। मेक मनी भनेर धेरै नै सफ्टवेयरहरू छन् यहाँ। कुनै पनि सफ्टवेयरहरू तपाईँले पहिला युट्युब च्यानलमा हेरेर मात्रै प्रयोग गर्नुहोला, नत्र भने किनभने तपाईँको सबै मोबाइलको लोकेसन ट्र्याक गरेर पैसाको लालच दिएर अनि तपाईँको सबै मोबाइलमा भएको ब्यालेन्सहरू पनि उनीहरूले लिइदिने, अनि तपाईँसँग के के अकाउन्ट नम्बरहरू माग्ने, ब्याङ्क अकाउन्ट ट्रान्सफर हुन्छ भन्ने माग्ने। यस्ता कुनै पनि सफ्टवेयरहरू तपाईँले प्रयोग गर्नुभन्दा पहिला राम्रोसँग बुझेर मात्रै प्रयोग गर्नुहोला। यदि तपाईँले पहिले प्रयोग गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ, तपाईँको फेरि पैसाहरू गायब गरिदिने यस्तो यस्तो तरिका धेरै छन्। त्यस्तै गरेर डाउनलोड हुन इन्स्टल हुन गइरहेको छ।
इन्स्टल भइरहेको छ। अब यहाँ जस्तै तपाईँले कुनै पनि इन्स्टल गर्दाखेरि धेरै साथीहरू सोध्नुहुन्छ एन्ड्रोइड फोनमा कसरी हामीले सफ्टवेयर डाउनलोड गर्ने, कसरी इन्स्टल गरेर पैसा कमाउने भनेर सोधिरहनुहुन्छ। म त्यसको बारेमा भिडियो बनाइरहेको हो, तर मैले सुरुमा भनेको छैन। अनि तपाईँहरूले मोबाइलबाट पनि अगर तपाईँसँग टाइम छ भने त्यसबाट पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर अथवा तपाईँले दुई कान दुई कान प्रचार हेरेर टु कोइन टु कोइन अथवा त्यसै भिडियोहरू हेरेर पनि तपाईँले 5,000 अथवा 10,000 25,000 जति बनाउनु भयो भने 25,000 $5 दिन्छ। अनि त्यही हिसाबले तपाईँले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। जस्तै हामी इन्स्टल हुने समय हामीले तल हेरौँ, यो क्यास प्यारेटको के के छ, तल हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ। राम्रो अथवा यहाँ कसैले राम्रो पनि, धेरै जसोले राम्रो पनि भनेको छ, कसैलाई चाहिँ मन पर्दैन अनि तिनीहरूले चाहिँ नराम्रो भनेको छ। जस्तै software this apps amazing is to use and भनेको छन्, कसैले राम्रो भनेको छ। I have install apps this धेरै भनेका छन्। त्यस्तै तरिकाले छ।
अह, भोग्ला मान्छेलाई भोग्ला भने गऱ्यो त्यो अहिलेसम्म मोबाइल पनि अब भोग्ला भने गरेर रहेछ, फोन गरेर भयो।
I love you भनेको छन् कसैले कसैले। अब त्यस्तै त्यस्तैहरू छ। तपाईँले हामीले फोटाहरू पनि हेर्न सक्छौँ यहाँ तल गएर होइन।
होइन, यस्तो भएपछि त हुँदैन नि, कसरी कसरी के के बुझ्ने होइन।
धेरैजनाले पनि गरेको छैन। अब हामी इन्स्टल गरौँ, ओपन गरौँ, ओपन गरेर हेरौँ अब कसरी। जस्तै धेरै साथीहरूले सोध्नुहुन्छ कसरी चाहिँ उ गर्ने, भित्र गर्ने होइन भनेर सोध्नुहुन्छ।
भने लामा पानी चाहिँ चढाउन पर्ने आएको रहेछ।
कसरी चाहिँ हामी लगइन हुने, यहाँ यस्तो लेखिया हुन्छ।
अनि अब हिललाई हो कि चढाउनु पर्ने, पहाडलाई हो चढाउनु पर्ने?
तपाईँले आफ्नो इमेल राख्नुहोस् अनि तपाईँले आफ्नो नबिर्सिने पासवर्ड राख्नुहोस्। यहाँ गएर तपाईँले सिङहरू गरिदिनुहोस्। गरिसकेपछि म यसको कोड पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरू तल डिस्क्रिप्सनबाट कोड लिन सक्नुहुन्छ। म तल डिस्क्रिप्सनमा कोड राखिदिनेछु। जस्तै यो मेरो इमेल आइडी हो। तपाईँले त्यहाँ इमेल आइडीहरू पनि तपाईँले त्यहाँ लिएर अथवा चलाउन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तै क्लिक गरेँ, तर यो कोड चाहिँ कोड माग्छ यस्तो तरिकाले। तपाईँले कोड माग्यो भने मेरो डिस्क्रिप्सनमा छ, त्यहाँनिर लिएर गर्नु होला। मैले नि यस्तै गरेर हालेको कोड हो यो। यस्तै कोड लिनुपर्ने हुन्छ। मैले कोड लिएर मेरो नेट एकदम स्लो भएर मैले देखाउन पाइनँ। यहाँ हेर्नुहोस्, यस्तो तरिकाले खुल्छ। यहाँनिर जानुपर्ने हुन्छ तपाईँ। यहाँ ब्यालेन्स अहिले 0 छ, मेरो अर्निङ भएको छैन अथवा पैसा कमाइ यसमा कोइनहरू जम्मा भएको छैन। यसमा जम्मा कोइन भए पनि तल देखाउँछ ब्यालेन्स पनि। यहाँ लेखेको छ टप यस्तै तरिकाले ब्यालेन्स, अनि तल यस्तो लेखेको छ रिफ्रेस 10%, 5%। अगर तपाईँले साथीहरूलाई कोड दिनु परेको छ भने इन्भाइट फ्रेन्डमा क्लिक गरिदिनुहोस्। यस्तो यहाँ खुल्न गइरहेको छ। हेर्नुहोस्, यस्तो कोड हुन्छ। यो कोड मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट लिएर तपाईँले आफ्नो उसमा हाल्नु र तपाईँले 500 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। मैले कोइनहरू हालेँ भने तपाईँले 500 प्राप्त गर्नुहुन्छ। मलाई जम्मा 10%को हिसाबले दिन्छ, 10 कोइन। यो त्यहाँबाट हामीले कसरी सफ्टवेयर इन्स्टल गर्ने, कसरी डाउनलोड गर्ने, हामी यहाँ अर्निङ कोइन्समा जानुपर्छ। जस्तै अर्निङ कोइन्समा गइसकेपछि तपाईँले यहाँ गएर हेर्नुहोस्, लेखेको छ प्यारोडी प्याक्स भनेको चाहिँ यहाँ नयाँ नयाँ प्रचारहरू आउँछ। यहाँ प्रचार कति दिन राख्ने, के गर्ने भनेर यसैले भन्छ। फेरि लेखेको छ फ्री एप्स पेड इन। तपाईँले यहाँ क्लिक गरेपछि प्ले स्टोरमा लग्छ। प्ले स्टोरमा लगिसकेपछि तपाईँले यहाँ डाउनलोड गरेर कति दिन राख्न हुन्छ त्यहीमा राख्ने मात्रै हो। तर म यहाँ अहिले सुरुमा आएको छैन, एकछिनपछि आउँछ होला, किनभने मैले भर्खरै नयाँ नयाँ अकाउन्ट खोलेको छु, त्यही भएर यहाँ मेरो प्रचारहरू कहीँबाट पनि देखाएको छैन। तपाईँले भिडियोहरू हेरेर पनि 2 कोइन्स प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा लास्टमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँसँग टाइम छैन, तपाईँले मेमोरी फुल छ भने तपाईँले भिडियो मात्रै हेरेर पनि दिनको एक फेरा तपाईँले दुई फेरा खोलेर पनि यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, अब रिफ्रेस गरेँ, मेरो आइसक्यो यहाँ। अनि यसबाट 90 कोइन आउँछ। तपाईँले डाउनलोड गरेँ 3 पोइन्ट कति यहाँ लेखिरहेको छ, सरी स्टप। हेर्नुहोस् यहाँ तपाईँले डाउनलोड गरिसकेपछि यहाँ लेखेको छ चार्ट एन्ड पोइन्ट्सहरू। यहाँ माथि हेर्नु यति ब्यालेन्सहरू लेखेको छ। 3 दिन राख्नुपर्ने हुन्छ। 112 कोइन्सहरू मिल्छ। यहाँ जस्तै अर्निङ कोइन्समा गएर, अर्निङमा कोइन्समा गएर अर्निङ कोइन्स। मेरो नेट कस्तो बिस्तारै बिस्तारै चलिरहेको छ, मेरो नेटै एकदम राम्रो छैन, त्यो समय लिइरहेको छ कि। समय लिइरहेको छु खुल्नको लागि। खुल्न नेट एकदम बिस्तारै चलेर मेरो नेटको व्यस्त कारणले म खोलेर छिटो छिटो देखाउन सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र यदि तपाईँसँग टाइम छ अथवा तपाईँले नेटहरू चलाइरहनुहुन्छ, तपाईँसँग वाइफाई फ्री छ भने तपाईँले यहाँबाट यस्तै गरेर सफ्टवेयरहरू दिनको एउटा इन्स्टल गर्नुहोस्, 3 दिनसम्म राख्नुहोस्, त्यसलाई फाल्नुहोस्, फेरि एउटा सफ्टवेयर इन्स्टल गर्नुहोस्, त्यसलाई राख्नुहोस्, 100 कोइनहरू मिल्छ। बल्ल खुलिरह्यो, बल्ल खुलिसक्यो। अब यहाँ म भिडियो प्रचार गरेको भिडियो हेर्न गइरहेको छु, यसलाई ओपन गरौँ।
यस्तोबाट सरी कनेक्ट this not, नेटले काम नगरे भएर यसरी भनेको छ। टु कोइन दिएको दिएन, फेरि अब हुँदैन। अब हामी यस्तै गरेर हेर्न सक्छौँ। यहाँ हामीले माई अकाउन्टमा गएर सेटिङ गर्नुपर्ने हुन्छ।
खोलिएको यार, नेट के भयो यार यो बेला। यहाँ हेर्नुहोस्, अब यस्तो तरिकाले हेर्नुहोस्, यहाँ तपाईँले माथि युजर नेममा आफ्नो युजर नेम अटोमेटिक आइदिएको छ, त्यहाँ तपाईँले नाम राख्नुपर्ने हुन्छ, राख्नुहुन्छ नराख्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ मेरो बोनस लिफ्ट 500 कोइन आएको छ। मैले कसैको रिफ्रेस कोड हालेर मैले बोनस मलाई 500 कोइनहरू मिल्छ। त्यसमा मैले 2500 कोइन बनाएँ भने मैले $5 कमाउँछु। यसबाट हिस्टोरीबाट हेर्न सकिन्छ। तर अलि भर्खर नयाँ अकाउन्ट खोलेको छ, त्यति भेरिफाइडहरू भएन, त्यति कोइनहरू मैले जम्मा गर्न सकेको छैन। यहाँनिर तपाईँले यहाँ टोटल अर्निङ अनि यहाँ हुन्छ, यहाँनिर अनि क्रेडिट ब्यालेन्स भन्ने हुन्छ, कति ब्यालेन्स छ, टोटल कति भयो, कति पेन्डिङमा छ भन्ने यस्तो तरिकाले देखाउँछ। यहाँ जस्तै यहाँ गएर अर्निङ कोइन्समा गएर क्लिक गरौँ। मेरोमा स्पेस छ कि छैन त्यही नै हेर्नुपर्छ होइन। तपाईँले यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ सफ्टवेयर। इन्स्टल गरिसकेपछि माथि गएर बस्छ। नेटले काम नगरे हो कि के हो। तपाईँले यहाँ क्लिक गरेपछि तपाईँलाई प्ले स्टोरमा लैजान्छ। प्ले स्टोरमा लैसकेपछि फ्री एप्स प्याड के लेखिरहेको थियो, यस्तो तरिकाको आउँछ। अब तपाईँले 90 कोइन्स हुन्छ, यहाँबाट यसलाई इन्स्टल गर्नुभयो भने इन्स्टल रनिङ भनेको छ होइन। त्यस्तै गरेर तपाईँले इन्स्टल रनिङ गर्नुभयो भने यहाँबाट तपाईँले डाइरेक्ट गुगल उसमा लग्यो। यो चाहिँ सफ्टवेयरको बारेमा बताइरहेको छ। जस्तै ब्याक गरेर डाउनलोड this app, download 112 coin आउँछ बोनस। यो 3 दिनसम्म राख्नु पर्ने चाहिँ यो। यसलाई हेरौँ, डाउनलोड गरौँ। 3 दिनपछि मात्र दिन्छ। 3 दिनपछि recording to Google Play. Install space छैन होला मेरोमा। 1000। यो 3 दिनसम्म हामीले राख्यो भने कोइनहरू दिन्छ त्यहाँ। यसरी तपाईँ डाउनलोड गर्ने, सफ्टवेयर राख्ने, तपाईँको मोबाइल सबै खाली गरेपछि तपाईँ कति दिन राख्न भन्छ त्यही हिसाबले राख्नुहोस्। र त्यहाँ तपाईँको अर्निङहरू आइरहेको हुन्छ। अनि अर्निङहरू आइसकेपछि तपाईँले त्यहाँ पैसा आउँछ। तपाईँको 2500 कोइन भएपछि $5 पाउनुहुन्छ। तपाईँले $5 भएपछि मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले पेपल अकाउन्ट बनाएर ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर यो धेरै राम्रो सुविधा छ, धेरै राम्रो लाग्यो। डाउनलोड भइरहेको छ। यहाँ अहिले त कोइन हुँदै पेन्डिङ भएर बस्छ। म 3 दिनपछि चाहिँ उसमा आएर बस्यो, डाउनलोड भइरहन्छ। हामी ब्याक जाउँ। यहाँ म यो डाउनलोड भइसकेपछि मलाई 112 कोइन मिल्छ। यहाँ यो पनि 3 दिन राख्नुपर्ने रहेछ। यो पनि हेर्नुहोस्, यसमा 105 अनि 70 र 35% बोनस मिल्छ। यहाँ पहिले लेखिदिएको हुन्छ, यति यति तपाईँले राख्न सक्नुहुन्छ, यो इन्स्टल गर्नुहोस् भनेर यसमा लेखिरहेको हुन्छ। तल ड्राफ्टमा 0 कोइन छ। अब चाहिँ यस्तै यस्तै गरेर तपाईँले डाउनलोड गर्नु होला। मैले रिफ्रेस कोड चाहिँ युट्युबको तल डिस्क्रिप्सनमा राखिदिनेछु। हेर्नुहोस्, इन्स्टल भइरहेको छ, यहाँनिर इन्स्टल हुन गइरहेको छ। हेर्नुहोस्, OWL old यस्तो इन्स्टल भइरहेको। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले युट्युब बक्स कमेन्टमा गएर कमेन्ट गर्नु होला कस्तो लाग्यो। यदि तपाईँलाई केही सुझावहरू भन्न छ, अरू केही अनलाइन पैसाहरू कमाउनु तपाईँलाई चाहना छ भने मलाई तल कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै एउटा साथीहरूले मलाई एउटा नै 3-4 जना साथी सोध्नुभएको थियो मोबाइल एप्सबाट पनि कसरी पैसा कमाइन्छ, त्यस्तो त्यस्तो बारेमा भिडियोहरू बनाएर हाल्नुहोस् न। तपाईँले त खालि सफ्टवेयरहरू डाउनलोड गर्ने, सफ्टवेयरहरू इन्स्टल गर्ने, अनि तपाईँले गुगलबाट कसरी पैसा कमाउने भनेर त्यो मात्रै भिडियोहरू हाल्नुभएको छ। अनि फोटाहरू कसरी बनाउने त्यस्तोहरू हाल्नुभएको छ। तपाईँले अनलाइन पैसा कसरी कमाउने भनेर तपाईँले सफ्टवेयरहरू मोबाइल एन्ड्रोइड फोनहरूको एप्सहरू बनाएर हाल्नुहोस् न, हामी पनि सिकौँ, रिफ्रेस कोडहरू दिनुहोस् राख्नुहोस् भन्नुभएको थियो। अनि त्यही भएर मैले रिफ्रेस कोडहरू राखेको हो। हाम्रो नेपालीहरूले बनाएर राख्यो भने रिफ्रेस कोड हाम्रो नेपालीलाई पोइन्ट हुन्छ, हामीले किन विदेशीहरूलाई पोइन्ट दिनु भने चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँले मलाई सुझाव दिनुभयो, म अति नै खुसी लाग्यो। यस्तै गरेर सम्पूर्ण साथीहरूले मलाई सुझाव र सल्लाह गर्नुभयो भने मैले केही पहिला सिक्नेछु र म हजुरहरूलाई सिकाउनेछु। हस्, धन्यवाद, thank you, शुभ।